नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भारतको अहमदाबादमा भएको एयर इन्डियाको विमान दुर्घटनामा चालक दलका सदस्यसहित विमानमा सवार सबै 242 जनाको मृत्यु भएको छ। प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले 242 जनाको मृत्यु भएको जनाएका छन्। विमानमा 10 जना चालक दलका सदस्यसहित 242 जना सवार रहेका थिए, जसमा 169 जना भारतीय नागरिक थिए भने 53 ब्रिटिस नागरिक थिए। त्यस्तै 7 जना पोर्चुगिज र 1 जना क्यानेडियन नागरिक रहेका थिए। एयर इन्डियाको बोइङ 787 विमान अहमदाबादबाट 1:38 उडान भरेको थियो, तर उक्त विमान 1:40 दुर्घटनाग्रस्त भएको थियो। विमानमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपानी पनि सवार रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अहमदाबादमा विमान दुर्घटना हुँदा दुर्घटना स्थल आसपास हताहती भएको छ। विमान एक भवनमा ठोकिएपछि हताहती भएको थियो, जहाँ 50 देखि 60 इन्टर्न गर्ने डाक्टरहरू रहेका थिए। उनीहरू पनि मारिएको हुन सक्ने आशंका गरिएको छ। साथै विमान ठोकिएको भवनसँगै टाँसिएको अर्को भवनमा भने रजिडेन्ट डाक्टरहरू रहने गरेका थिए। अहमदाबादमा भएको एयर इन्डियाको विमान दुर्घटनाप्रति नेपाल सरकारले दुःख व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले घटनाबाट नेपाल स्तब्ध र दुखी भएको जनाएको छ। परराष्ट्र मन्त्रालयले दुःखको समयमा नेपाल सरकार र जनता, भारत सरकार र जनतासँगै ऐक्यबद्धता व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। मनसुनी हावा सक्रिय हुँदा देशका विभिन्न स्थानमा वर्षा सुरु भएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले मनसुनी हावा चलिरहेको बङ्गालको खाडीबाट जलवाष्पयुक्त हावा नेपाल आएकाले वर्षा गराउने प्रणाली विकसित भई हाल मुलुकको विभिन्न स्थानमा मध्यमदेखि भारी वर्षा भइरहेको छ। उनका अनुसार आज इलाम आसपास र बर्दिया आसपासका 1-2 स्थानमा भारी वर्षा समेत भयो। काठमाडौँ उपत्यकामा शनिबारसम्म वर्षाको सम्भावना रहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन मलेखु सडक खण्डमा राति सवारी आवागमन बन्द गरेर स्तर उन्नति गरिने भएको छ। यही जेठ 30 गतेदेखि आगामी असार 7 गतेसम्म रातिको समयमा सवारी आवागमन बन्द गरेर स्तर उन्नति गर्न लागि हो। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका प्रमुख केदार प्रसाद नेपालका अनुसार सडकको बरबाङ खोला, मोवा खोला, खटौती खोला र गोमती खोलामा आरसीसी बिम राख्ने कामका लागि सवारी बन्द गर्न लागि हो। कैलालीमा 2 जनालाई पक्राउ गर्न प्रहरीले गोली चलाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले आज दिउँसो भजनी नगरपालिका 7 मा गोली चलेको जानकारी दिए। उनका अनुसार टिकापुरमा गत ज्येष्ठ 15 गते स्थानीय टेकेन्द्र सिंह विष्टमाथि खुकुरी प्रहार भएको घटनामा कैलाली गाउँपालिका 2 को शिवरत्नपुरबाट 2 जनालाई पक्राउ गरिएको थियो। भजनी क्षेत्रमा पुग्दा उनीहरू भाग्न खोजेपछि प्रहरीले गोली चलाउनु परेको डीएसपी सिंहले बताए। नियन्त्रणमा लिएकामा टिकापुरको रिदम ढङ्गना र मिलन चन्द रहेका छन्। उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड हवाई फायर र 2वटा गोली प्रहार गर्नु परेको छ। गोली प्रहारबाट दुवैजनाको घुँडा मुनि चोट लागेको छ। उनीहरूको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको छ। मान्छेलाई जिउँदै इट्टा भट्टामा जलाएर हत्या गरेको आरोप लागेका अफ्ताब आलमलाई उच्च अदालत जनकपुर वीरगञ्ज इजलासबाट सफाई दिने न्यायाधीश खुसी प्रसाद थारूमाथि मोसो दलिएको छ। आज दिउँसो 4 बजेतिर वीरगञ्जमा इजलास बसिरहेको समयमा मोसो दलिएको थियो। मोसो दल्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गर्बु महतो, पदमबहादुर मगर र अविनाश भन्ने किशोर कुमार रहेका छन्। उनीहरूले नेकपा बहुमत पार्टी जिन्दाबाद भन्दै थारू विरुद्ध मोसो दलेका थिए। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौडाले पछिल्लो 47 जना व्यवसाय विरुद्ध मुद्दा दायर गरेको छ। सो कार्यालय र मातहतका विभिन्न डिभिजन कार्यालयबाट गरिएको अनुगमन तथा सङ्कलित नमुनाको परीक्षणबाट देखिएको कैफियतका आधारमा 47 जना व्यवसाय विरुद्ध मुद्दा दायर गरिएको हो।
आज पनि संसद बैठक चल्न सकेन। प्रतिपक्षी दलले अवरोध गरेपछि संसद बैठक भोलि 1 बजेसम्मका लागि स्थगित भयो। विपक्षी दलले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्न आयोग गठन गर्नुपर्ने माग राख्दै आएका छन्, तर सरकार तयार भएको छैन। आफ्नो राजीनामा माग्दै प्रतिपक्षी दलले संसद अवरुद्ध गर्दै आएपछि गृहमन्त्री लेखकले आफूमाथि प्रतिशोधपूर्ण व्यवहार गरिएको बताएका छन्। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 9.08 अङ्क अर्थात् 0.34%ले घटेर 2655.38 अङ्कमा सीमित भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।